कृतिपुर मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रंगशालाको रूप दिने सरकारको पहिलो निर्णय। नवनियुक्त मन्त्रीहरूको निर्णय। सिमताल बस दुर्घटनाको अध्ययन गर्न कार्यदल गठनदेखि स्थानीय उत्पादनलाई दिवा खाजामा जोडसम्मको। त्रिशुलीमा बेपत्ता बस खोज्नका लागि सोमबारबाट नयाँ प्रविधि प्रयोग। अर्थतन्त्रका समस्या समाधान गर्ने गरी मौद्रिक नीति आउने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। नवगठित सरकारप्रति रासपा सांसदहरू आक्रामक। काङ्ग्रेस एमालेको सम्झौता सार्वजनिक गर्न माग। केपी ओलीलाई बधाई दिँदै रवि लामिछानेले भने, भ्रष्टाचारको मुद्दामा निर्मम ढंगबाट प्रस्तुत हुनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति र शपथ विरुद्ध सर्वोच्चमा रिट दायर, साउन 6 गते सुनवाई हुँदै। परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ बनाउनु पर्ने नवनियुक्त परराष्ट्र मन्त्री आरजु राणाको दावी। व्यवस्थित सहरी विकास र सेवा प्रवाहलाई आफूले प्राथमिकता दिने उपप्रधानमन्त्री प्रकाशमान सिंहको जिकिर। त्रिशुली घटनाका मृतक परिवारलाई 1 लाख दिने मधेसका मुख्यमन्त्रीको घोषणा। मुकुल ढकालसहित रवि र स्वर्णिमलाई पक्राउ गर्न हाम्रो नेपाल पार्टीको माग। ओलीको शपथपछि प्रचण्डले भने, 18 महिना देश र जनताको सेवामा समर्पित भए। ओली नेतृत्वको सरकारलाई आफूहरूले गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने धवल शमशेर जवराको भनाई। स्थानीय तहसँग छलफल नगर्दा कृषि क्षेत्रमा सोचे जस्तो प्रगति हुन नसकेको सरकारवालाको भनाई। आन्दोलित कर्मचारीको समस्या चाँडै समाधान हुने कृषि मन्त्री रामनाथ अधिकारीको जिकिर। 7 साउनमा संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। भारतीय प्रधानमन्त्री मोदीले दिए ओलीलाई बधाई। अपराध नियन्त्रणका लागि इमान्दारपूर्वक काम गर्ने गृहमन्त्री रमेश लेखकको जिकिर। हुन्डी कारोबारमा व्यापारी नरेश अग्रवाललाई 2.5 वर्ष कैद, 2 करोड 54 लाख जरिवाना। बागमतीमा नुहाउन गएका एक बालक बेपत्ता। मङ्सिरमा पुग्यो विपिनको तेल भिस्सा। खेलकुदलाई सबैभन्दा उत्कृष्ट मन्त्रालय बनाउने खेलकुद मन्त्री चौधरीको प्रतिबद्धता। र 19 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल साउन महिनाको 1 गते मंगलबार, जुलाई 16 तारिक, कर्कट संक्रान्ति, लुतो फाल्ने दिन, थारू गुरिया पर्व, दक्षिणायन आरम्भ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भने कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले किर्तिपुरको क्रिकेट मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रंगशाला बनाउने घोषणा गरेको छ। सोमबार पदभार ग्रहणपछि ओलीले आफ्नो पहिलो निर्णय सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। पहिलो निर्णय किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लाइट लाइट निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समयसीमा तोकिएको सामाजिक सञ्जालमा लेखिएको छ। सोमबार नियुक्ति भएर पदबहाली गरेका मन्त्रीहरूले विभिन्न निर्णय सार्वजनिक गरेका छन्। नवनियुक्त उपप्रधान तथा एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्नुभएको छ। पहलकदमी गर्दै वैकल्पिक वित्तीय सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गर्नुभएको हो। उहाँले शेयर बजार अर्थतन्त्रको ऐनमा रहेको भन्दै अनुकूल परिस्थिति बनाउनतर्फ आफू लाग्ने बताउनुभयो। यस्तै नवनियुक्त गृहमन्त्री रमेश लेखकले चितवनको सिमतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न कार्यदल गठन गर्नुभएको छ। लेखक मन्त्री पद सम्हाल्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। कार्यदलमा 3वटा सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना र सहसचिव रिजाल गरी 5 जना रहेका छन्। कार्यदललाई 10 दिनको समय दिएको छ। यसैबीच नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर रोग निवारण रणनीति बनाउने निर्णय गर्नुभएको छ। पदभाली ग्रहण गर्दै उहाँले राष्ट्रिय क्यान्सर रणनीति 2024-30 स्वीकृत गर्ने पहिलो निर्णय गर्नुभएको हो। निर्णयपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले क्यान्सर रोगीहरूको उपचारका लागि एकता ल्याउने गरी प्रणाली विकास गर्ने बताउनु भएको छ। यस्तै नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक निकायका स्वदेशी वस्तुको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृतका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने निर्णय गर्नुभएको छ। पदबहालीमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो प्रस्ताव पारित भएकोमा नेपाली उद्योग प्रवर्धनमा पनि महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभयो। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि विद्यार्थीलाई दिने दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्नका लागि अध्ययन गर्न समिति गठन गर्नुभएको छ।
पदबहाली गर्दै भट्टराईले प्रारम्भिक बालविकासदेखि कक्षा 5 सम्म विद्यार्थीहरूलाई खाजा दिने कार्यक्रमलाई पनि स्थानीय उत्पादनसँग जोड्ने प्रयास गर्ने बताउनु भएको छ। यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले भने मन्त्रालयभित्रै नपसिकन फर्कनु भएको छ। कर्मचारी आन्दोलनका कारण उहाँ मन्त्रालयमा प्रवेश नगरी फर्कनु भएको हो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमताल भन्ने स्थानमा झरेको पहिरोमा परेर बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुको खोजीका लागि सोमबारबाट नयाँ प्रविधि प्रयोग गरिएको छ। खोजीमा सम्भव भएसम्मका सबै उपायहरू अपनाइएको पनि प्रहरीले जनाएको छ र पछिल्लो पटक निजी क्षेत्रको सहयोगमा पनि आधुनिक इको साउन्ड सोनार प्रविधि प्रयोग गरिएर ल्याइएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सिमतालमा पहिरोमा परी बेपत्ता भएको बस र यात्रुको खोजीको लागि सोमबारबाट इको साउन्ड सोनार प्रविधि ल्याएको जनाइएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले नयाँ प्रविधि मार्फत सोमबार बिहानबाट नै खोजी कार्य जारी रहेको हो। सोनार क्यामेरा पनि पहिले प्रयोग भएको थियो, तर यो भन्दा नयाँ एडभान्स हो, प्रहरी प्रवक्ता कार्कीको भनाइरहेको छ। बाहिरबाट झिकाएको यो उपकरणले 300 मिटरसम्म गहिराईको अवस्थाबारेमा जानकारी दिने कार्कीको भनाइ छ। कार्कीले मुगलिन सडक खण्ड अन्तर्गत सिमतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानबाट नै ती बसमा सवार करिब 65 जना यात्रुको खोजी कार्य जारी छ। हालसम्म 13 जनाको शव मात्रै भेटिएको छ, अन्य यात्रु भने भेटिएको छैन। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राष्ट्र बैंकले मौद्रिक क्षेत्रका समस्या समाधान गर्ने गरी मौद्रिक नीति ल्याउने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार उपप्रधान मन्त्री अर्थ मन्त्रालयको पदभार ग्रहण गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राम्रो उद्देश्यका लागि काम गर्ने भएपछि अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर काम गर्ने बताउनु भएको छ। उहाँले राम्रो काम गर्ने भएकाले गभर्नर महाप्रसाद अधिकारी र आफ्नो ट्युनिङ मिल्ने पनि उल्लेख गर्नुभएको छ। उहाँले मौद्रिक नीतिको तयारी भइरहेको भन्दै अर्थमन्त्री र गभर्नर बीचको राम्रो समन्वय गरेर बजारमा सकारात्मक सन्देश दिने बताउनु भएको छ। राष्ट्र ब्याङ्कसँग ट्युनिङ मिल्छ भनेर मिडियामा भन्छन्, त्यो ठिकै नै हो। हाम्रो राम्रै ट्युनिङ मिल्छ, राम्रो काम गरेको हो, त्यसैले मिल्छ। वित्त नीतिलाई सहयोग पुग्ने गरी मौद्रिक नीति आउने विश्वास छ। मौद्रिक नीतिको पनि तयारी भइरहेको सन्दर्भमा अर्थमन्त्री र गभर्नरको बीचमा पनि राम्रो समन्वय हुने बित्तिकै बजारमा सकारात्मक सन्देश जान्छ, उहाँको भनाइ छ। हामी मिलेर अगाडि बढ्दा बजारमा पनि मनोबल बढ्छ। अर्थ मन्त्रालयका कर्मचारी हेरफेरमा पनि कहिले रुचि हुँदैन। विभिन्न राजनैतिक दलमा आबद्ध मिलेर काम गर्न सक्दैनौँ भनेर कर्मचारीहरूको ब्रान्डिङ गरिदिने र कर्मचारीले पनि त्यस्तो गर्दा रुचाउने प्रविधि बढेको उनको भनाइरहेको छ। ब्रान्डिङमा विश्वास छैन, काममा परिणाममा विश्वास छ। उहाँले अर्थ मन्त्रालयमा कर्मचारी हेरफेरमा कहिल्यै रुचि नभएको बताउनु भएको छ। नवगठित केपी शर्मा ओली नेतृत्वको सरकारमाथि राजसपाले प्रश्नै प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सोभिता गौतमले दुई ठूला दल मिलेर गरेको सम्झौता सार्वजनिक गर्न माग गरेकी छन्। उनले दुईवटा ठूला दल मिल्ने सामान्य विषय होइन, यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी होस्, सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो, अहिलेको मन्त्री परिषदको स्वरूप हेर्दा संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व देखिएको छैन, दलितहरूको प्रतिनिधित्व शून्य रहेको छ। यो सरकारले स्वार्थको द्वापदलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ। उनले नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र राजगाज बारेमा पनि सरकारको धारणा के छ त्यसबारे प्रश्न गर्न माग गरेकी छन्। उनले थपिन्, भ्रष्टाचारको मुद्दामा नाम मुछिएका छानबिन पनि नाम आएका मन्त्रीहरूबाट नै आफूहरूले सुशासनको अपेक्षा कसरी गर्ने? मैले भनेको छु, हामी सुशासनको मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ, तर प्रारम्भमा नै मन्त्रीहरू सम्पत्ति सार्वजनिक गर्नुपर्छ। उनले सुशासनको मुद्दामा आफ्नो पार्टी पहिला जस्तै खरो उत्रने बताएकी छन्। यस्तै सांसद तोसीमा कार्कीले दुई ठूला दल मिलेर गठित सरकारमा महिलाको समावेशितामा यथेष्ट नभएको बताएकी छन् र आलोचना गरेकी छन् भने दलित समुदायको प्रतिनिधित्व नभएको प्रति पनि गुनासो गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग समुन्नत र सुशासन विषयमा सहकार्य गर्न तयार रहेको बताएका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले ओली नेतृत्वको सरकारलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गबाट प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतको विषयमा पनि सहकार्य गर्न तयार रहनेछौँ। संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्रीमा नियुक्ति भएका केपी ओलीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सोमबार अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले प्रधानमन्त्री ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै 3 अनुसारको नियुक्ति गर्न माग गरेको छ। रिटमाथि सुनवाई साउन 6 गते हुनेछ।
एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था हो। रिटमा भनिएको छ, संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभाको प्रतिनिधित्व गर्ने दुईभन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यहरूले प्रचण्ड प्रधानमन्त्री नियुक्ति भएको र उनले विश्वासको मत नपाएर 76(3) को सरकार बनाउनु पर्ने संवैधानिक व्यवस्था हो। यसबाट बाहिर जान मिल्दैन। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई पनि विपक्षी बनाएर रिट दर्ता भएको अधिवक्ता यज्ञमणि नौपानेले जानकारी दिएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले परराष्ट्र सम्बन्धलाई सबैले मिलेर सुदृढ गर्दै लैजानुपर्ने बताएकी छन्। सोमबार मन्त्रालयको पदभार ग्रहण गरेसँगै उनले यस्तो बताएकी हुन्। उनले आफूले पाएको जिम्मेवारी इतिहासमै पहिलो ठूलो जिम्मेवारी भएको भन्दै यसलाई सही रूपमा सदुपयोग गर्दै लैजाने बताएकी छन्। उनले नेपाल कसैको पराधीन भएर नबसेको भन्दै यही अवस्थालाई भावी पुस्तामा लैजान आवश्यक रहेको बताएकी हुन्। देशको समृद्धिमा परराष्ट्र मन्त्रालयको भूमिका उल्लेख्य रहेको बताउँदै राणाले दौत्य सम्बन्धमा कायम राख्नका लागि देशहरूको सम्बन्धलाई अझै प्रभावकारी बनाउनु पर्ने बताएकी छन्। उनले विदेशमा गएका नेपालीमा परेको समस्या समाधानमा पनि मन्त्रालयले विशेष चासो दिनुका साथै काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले भने, यो इतिहास एउटा जिम्मेवारी हो। हाम्रो सानो भूपरिवेष्टित राष्ट्र हो। हामी एकदम ठूलो देशका बीचमा छौँ। हाम्रा पूर्वजहरू हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएका छन्। हामीले पनि त्यही परिधिमा अगाडि बढाउनु पर्छ, आर्जुको भनाइ छ। नवनियुक्त उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नवगठित सरकारले राजनैतिक स्थिरता, व्यवस्थित शहर विकास र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। सिंहदरबारस्थित शहरी विकास मन्त्रालयमा पदबहालीपछि सञ्चारकर्मीको जिज्ञासामा उपप्रधानमन्त्री सिंहले अस्थिरताबाट गुज्रेको राष्ट्रिय राजनीतिलाई स्थिरता र स्थायित्व प्रदान गर्नका लागि संसदमा रहेका ठूला दुई दलबीचको सहमतिमा सरकार गठन भएको पनि प्रतिक्रिया व्यक्त गरेका हुन्। उपप्रधानमन्त्री सिंहले भने, मन्त्रालयको काम कर्तव्य र अधिकारको सीमाभित्र रहेर नेपालका सहरहरूलाई जनताको चाहना अनुसार आधुनिक, सुविधाजनक र व्यवस्थित गर्नेतर्फ काम अगाडि बढाइएको छ। विगतमा जनअपेक्षा अनुसार काम भएन भन्ने गुनासोहरू आएको र त्यसलाई अन्त्य गर्नका लागि ठूला दल मिलेर बनेको वर्तमान सरकारले विशेष ध्यान दिने उल्लेख गर्दै उनले जनहितका लागि काम र सेवा प्रवाहलाई पनि प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाए। उनलाई मन्त्रालयमा सचिव मणिराम गेलाल लगायत कर्मचारीले स्वागत गरेका थिए। मध्य प्रदेश सरकारले असार 28 गते त्रिशुली नदीमा बस दुर्घटनामा परेका मध्य प्रदेशका मृतकका परिवारलाई 1 लाखका दरबाट राहत दिने भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशका जिल्लाका मृतक पीडित परिवारलाई प्रति व्यक्ति 1 लाखका दरले राहत उपलब्ध गराउने भएको हो। दुर्घटनामा परी ज्यान गुमाउने मधेसका जिल्ला पीडित परिवारलाई राहत दिने घोषणा गरेका छौँ, मुख्यमन्त्री सिंहले भने। मुख्यमन्त्री कार्यालयले घोषणा गरिसकेको छ। उनले प्रदेश जिल्लाका प्रमुख अधिकारी सिफारिसका आधारमा सो राहत रकम प्रदान गर्ने जनाएका छन्। साथै दुर्घटनामा परी बेपत्ता भएकाहरूको खोजी तथा उद्धारमा पनि संघीय सरकारलाई आग्रह गरेको जनाएका छन्। असार 28 गते काठमाडौँबाट गौर आउँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्सको बस चितवनको सिमतालमा लेदोसहितको पहिरोले बगाएको थियो र त्रिशुलीमा खसेको थियो। बसमा भएका 13 जनाको शव फेला परेको छ। हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष इन्जिनियर अनन्त राज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मिति 2081 असार 29 गते टीकाराम यात्रीको अँध्यारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल रासपाका निवर्तमान महामन्त्री मुकुल ढकालले अन्तर्वार्ता दिएका अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उनले दिएको अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार भए रवि लामिछाने र रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति स्वर्णिम वाग्लेसहित भारतीय राजदूतलाई भेट गरी स्वर्णिम वाग्लेले हामी नेपाललाई भारतको प्रान्त बनाउनका लागि वा भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालले दिएको अभिव्यक्ति रहेको छ। यी दुई भनाइका सम्बन्धमा हाम्रो नेपाल पार्टीले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरेका छन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथपछि उनले आफू नेतृत्वको सरकार सफल पार्न महत्वपूर्ण भूमिका खेल्ने प्रति आभार व्यक्त गरेका छन्।
उनले आफू तेस्रो पटक प्रधानमन्त्रीको रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकतासहित झण्डै 18.5 महिना देश र जनताको सेवामा समर्पित हुने अवसर मिलेको उल्लेख गरेका छन्। प्रचण्डले भनेका छन्, मेरो नेतृत्वको सफल सरकार बनाउनका लागि महत्वपूर्ण भूमिका खेल्नुहुने माननीयज्यू, संघीय सांसदका मन्त्रीहरू, सदस्यहरू, संवैधानिक आयोगका पदाधिकारी, प्रदेश स्थानीय तहका जनप्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत सबै राजनैतिक दल, राष्ट्र सेवक कर्मचारी सुरक्षा निकाय, स्वकीय सचिव र निजी सचिवालय टिम, निजी क्षेत्रका कानुन व्यवसायी, बौद्धिक क्षेत्र, नागरिक समाज, सामाजिक सङ्घ संस्था, अन्तर्राष्ट्रिय समुदाय, गैर आवासीय नेपाली लगायत आम जनसमुदायमा धन्यवाद व्यक्त गर्छु, प्रचण्डको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धमल शमशेर जबराले नयाँ सरकारलाई गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। सांसद थापाले नयाँ सरकार गठन भएपछि देशमा केही आशा पलाएको उल्लेख गर्दै त्यसलाई निराशामा परिणत हुन नदिन पनि सरकारलाई सचेत गराउनु भएको छ। उहाँले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न पनि केपी ओली नेतृत्वको सरकार सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सहकारी लगायतका पीडितको माग तत्काल सम्बोधन गर्नका लागि सरकारलाई सुझाव दिनुभएको छ। सांसद जबराले जनताको समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। केन्द्र सरकारले स्थानीय तहसँग कृषि क्षेत्रमा समन्वय गरेर अगाडि नबढ्दा समग्र कृषि क्षेत्र पछाडि परेको सरकार ओलाको भनाइरहेको छ। सोमबार खाद्यका लागि कृषि अभियान र association of Nepal agriculture journalist अन्नाजले आयोजना गरेको कृषि नीति तथा कार्यक्रम कार्यान्वयनको चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकार ओलाले कृषिजन्य भूमि स्थानीय तहमा बढिरहेको तर केन्द्र सरकारले भने समन्वय नगर्दा समग्र कृषि क्षेत्रको विकास नभएको बताएका हुन्। कार्यक्रममा बोल्दै नेपाल नागरिक संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले सरकारको नीति तथा कार्यक्रम ल्याउँदाखेरि स्थानीय तहसँग छलफल नगर्दा कृषि क्षेत्रमा सोचे जस्तो प्रगति हुन नसकेको दावी गरेका छन्। सरकारले नीति तथा कार्यक्रम ल्याउँदा स्थानीय तहलाई हेरेर ल्याउनुपर्छ। हामीले नचाहिने ऐनहरू धेरै ल्याएका छौँ र कार्यान्वयन गर्न सक्दैनौँ। त्यसैले पनि कार्यान्वयन हुन सक्ने र गर्न सक्ने ऐन आवश्यक ल्याउन आवश्यक छ। ढुङ्गानाले स्थानीयहरू कृषि प्रविधिहरू फिल्डमा नभएर कार्यालयको काममा व्यस्त भएको पनि दावी गरे। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयमा कार्यरत आन्दोलित राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूको समस्या चाँडै समाधान हुने बताएका छन्। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहणसँगै मन्त्रालयमा पदभार ग्रहण गर्न पुगेका उनले मन्त्रालयको प्रवेशद्वारमै आन्दोलनरत कर्मचारीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले आफूले सो बारेमा गहन अध्ययन गर्नका लागि त्यसमा समय समेत माग गरेका छन्। उनले आफूले पहिलो प्राथमिकतामा राखेर समस्या समाधान गर्ने बताएका छन्। पदभार ग्रहण गर्न पुगेका उनी कर्मचारीको आन्दोलनका कारण त्यसै फर्केका थिए। उनले आफू समस्या समाधानको लागि तयार रहेको पनि बताएका छन्। साउन 7 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यसूची राखिएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उक्त दिन प्रश्न सोध्न चाहने सांसदले 4 साउनभित्र प्रश्न टिपाउन आग्रह गरेका छन्। प्रश्न सोध्न चाहने सांसदले प्रतिनिधि सभाको सचिवालयमा लिखित प्रश्न टिपाउनु पर्नेछ। प्रतिनिधि सभाको बैठक साउन 6 गतेसम्मका लागि स्थगित भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्रीमा नियुक्ति भएकोमा बधाई दिएका छन्। सोमबार सामाजिक सञ्जाल एक्समा मोदीले ओलीको कार्यकालमा दुई देशबीचको सम्बन्ध अझै प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। बधाई छ केपी ओलीज्यू, नेपालको प्रधानमन्त्रीको रूपमा तपाई नियुक्ति भएकोमा। हाम्रा दुई देशबीचको मित्रतामा गहिरो बन्धनलाई अझै सुदृढ गर्न र हाम्रा जनताको प्रगति र समृद्धिका लागि पनि पारस्परिक लाभकारी सहयोगलाई अझै विस्तार गर्नका लागि नजिकबाट काम गर्न तत्पर छौँ, मोदीले लेखेका छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा व्यवस्थापन र अपराध रोकथाम तथा नियन्त्रणका लागि आफ्नो प्रमुख प्राथमिकता रहेको बताएका छन्। राष्ट्रपति भवन शीतल निवासमा गृहमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएपछि पदभार ग्रहण गर्दै लेखकले कानूनको शासन कायम आफ्नो प्राथमिकता रहेको बताएका छन्। उनले आफ्ना लागि गृह मन्त्रालय नयाँ रहेको र कार्यप्रकृति र कार्यबोझ क्षेत्राधिकार अलि फरक रहेको तर गृहमन्त्रीका रूपमा बस्दा इमान्दारी र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्। लेखकले मन्त्री भएर पदभार सम्हालेकै दिन पहिलो निर्णय त्रिशुलीमा दुईवटा यात्रुवाहक बस खसेर बेपत्ता भएको घटनाको छानबिन गर्नका लागि सहसचिव छवि रिजालको संयोजकत्वमा सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सडक विभागका प्रतिनिधि सम्मिलित 5 सदस्यीय समिति गठन गरेको छ। अहिले प्राकृतिक प्रकोपको विषम परिस्थिति उत्पन्न भएको छ। यसलाई सम्बोधन गर्ने हाम्रो पहिलो दायित्व हो। विकासको शासन स्थापना गर्ने, देशको शान्ति सुरक्षा र अपराध नियन्त्रणका लागि काम गर्न दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहेको छ। लेखकले पदभार ग्रहण गर्ने क्रममा भनेका छन्, मेरा सबै कामहरू देशका शासन, शान्ति तथा व्यवस्था, अपराध नियन्त्रणका कुराहरूमा केन्द्रित रहनेछन्। यसका लागि म सचिवालय लगायत सम्पूर्ण कर्मचारीबाट पर्याप्त सहयोग प्राप्त गर्नेछु भन्ने विश्वास लिएको छु, लेखकको भनाइ छ। हुन्डी कारोबारमा पक्राउ परेका व्यापारी नरेश अग्रवाललाई 2.5 वर्ष कैद सजाय भएको छ। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा उनलाई 2 वर्ष 6 महिना कैद र 2,54,34,000 जरिवाना हुने फैसला सुनाएको छ। उनीबाट 1,03,84,000 रुपियाँ जफत गर्न समेत फैसला भएको अदालतका प्रवक्ता धनबहादुर कार्कीको भनाइ छ। उनका अनुसार अर्का प्रतिवादी दीपक साई ठकुरीलाई 2 वर्ष कैद, 2,24,07,000 जरिवाना र 33 लाख जमानत जफत हुने फैसला भएको छ। यस्तै भ्रष्टाचार मुद्दामा काभ्रेको बनेपा नगरपालिका 9 का वडाध्यक्ष निरपेश बादेलाई पनि 2.5 वर्ष कैद हुने फैसला भएको छ। विशेष अदालतले उनलाई कैद सहित 15 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको छ। रौतहटको गढीमाई नगरपालिकाका लक्ष्मीपुर घाट स्थित बागमती नदीमा नुहाउन गएका एक बालक बेपत्ता भएका छन्। नुहाउन गएका 3 जना मध्ये 10 वर्षीय बालक बेपत्ता भएका छन्। आफूसँग गएको साथी डुबेको ती दुई बालकले परिवारलाई खबर गरेका थिए। खबर पाए लगत्तै बालकको खोजी गरिरहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गणका उपरीक्षक विक्रम हुमगाईको भनाइ छ। बेपत्ता बालकको खोजीका लागि सशस्त्र प्रहरी निरीक्षक भुवन घिमिरेको कमान्डमा 30 जना टोली खटेको हो। पानीमा डुबेर बाहिर निस्किएका अर्का एक बालकको स्थानीय अस्पतालमा उपचार भइरहेको र उनको अवस्था भने खतरामुक्त रहेको पनि प्रहरीले जनाएको छ। शङ्कर घिमिरेको निर्देशनमा रहेको फिल्म तेलभिस्ताको प्रदर्शन मिति हेरफेर भएको छ। यसअगाडि 29 भदौ रिलिज हुने भनिएको यो फिल्म सरेर मङ्सिर 7 मा पुगेको हो। निर्माण युनिटले फिल्मको एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति मङ्सिर 7 गते भएको जनाएको छ। पोस्टरमा विपिन कार्कीलाई दोहोरो भूमिकामा प्रस्तुत गरिएको छ। उनको जवान र वृद्ध गरी दुई फरक लुक्स देख्न सकिन्छ। पोस्टरमा अभिनेत्री वर्षा राउत, रिचा घिमिरे र पूजा लामा पनि अटाएका छन्। फिल्मको पहिलो चरणको छायाङ्कन अमेरिकामा सकिएको थियो। अहिले दोस्रो चरणको छायाङ्कन चितवनमा भएको छ। फिल्ममा बुद्धि तामाङको पनि मुख्य भूमिका रहेको छ। वेलडन क्रिएसनको ब्यानरमा रिचा घिमिरेको प्रस्तुति रहेको फिल्म अनिस पाण्डे र शिवराज कार्कीको लगानीमा बन्न लागेको हो। प्रिन्स युवराज कार्की र श्रुति दाहाल कार्यकारी निर्माता रहेको फिल्म सुशासन प्रजापतिको छायाङ्कनमा रहेको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले युवा तथा खेलकुद मन्त्रालयलाई 21 मन्त्रालय मध्येको सबैभन्दा उत्कृष्ट मन्त्रालय बनाउने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा मन्त्रालयको पदभार सम्हाल्ने क्रममा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले खेलाडीहरूलाई सबैभन्दा बढी ध्यान दिन आवश्यक रहेको पनि बताएका छन्। हामीले खेलाडीहरूलाई सबैभन्दा बढी ध्यान दिनुपर्छ। हामी सबैले खेलाडीलाई प्रोत्साहन गर्नुपर्छ। यहाँ युवाहरूलाई प्रोत्साहन गर्नका लागि हामी आएका हौँ। खेलकुदलाई सबैभन्दा उत्कृष्ट मन्त्रालय बनाउनेछौँ, उनको भनाइ छ। मन्त्री चौधरीले सबै खेलाडीहरूलाई प्रोत्साहन गर्न जरुरी रहेकोमा जोड दिएका छन् र केही अप्ठ्यारो नभए 1.5 वर्षसम्म मन्त्री बन्ने पनि उनले दावी गरेका छन्। उनले हाम्रो अवधि केही अप्ठ्यारो भएन भने 1.5 वर्ष हुनेछ। खेलकुद, भौतिक पूर्वाधार सञ्चारहरूमा हामीले जथाभावी लगानी गरेको महसुस गरेका छौँ। मन्त्री चौधरीले आफूलाई सबैतिरबाट सुझाव, साथ र सहयोग हुने विश्वास पनि व्यक्त गरेका छन्। 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई भएको छ। नेपाल भलिबल संघले सोमबार एक कार्यक्रमको आयोजना गरेर टोलीको विदाई गरेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले विदाई गरेका हुन्। यही हप्ताबाट मालदिप्समा हुने प्रतियोगिताका लागि नेपाली युवा टोली मंगलबार त्यसतर्फ प्रस्थान गर्नेछन्। प्रतियोगिता यही साउन 3 देखि 8 गतेसम्म मालदिप्सको मालेमा हुनेछ। प्रतियोगितामा नेपालसहित आयोजक मालदिप्स, किर्गिस्तान र श्रीलङ्का रहेका छन्। नेपालले पहिलो खेलमा साउन 3 गते श्रीलङ्कासँग खेल्नेछ। यस्तै दोस्रो खेल साउन 4 गते किर्गिस्तानसँग र तेस्रो खेलमा साउन 5 गते मालदिप्ससँग खेल्नेछ। सबै टिमले एक आपसमा खेल खेलेपछि सेमिफाइनल खेल हुनेछ। लिगको शीर्ष र चौथो तथा दोस्रो र तेस्रो हुने टोलीले सेमिफाइनल खेल्नेछ। फाइनल खेल साउन 8 गते हुनेछ। नेपाली टोलीले जेनिसा विश्वकर्माको कप्तानीमा खेल खेल्दैछ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।